मित्रहरू, एकपटकको कुरा हो, कुबेरलाई चाहिँ हैन अब एकदमै धनको घमण्ड हुन्छ क्या, म चाहिँ एकदमै धनी छु भनेर। अनि त्यसपछि उसले चाहिँ आफ्नो एउटा रात्रिकालीन भोजमा चाहिँ सबै देवी देवतालाई बोलाउनुहुन्छ र बोलाइसकेपछि त्यहाँनिर सबै देवी देवताहरू, ऋषिहरू सबैजना आउनुभएको हुन्छ। अनि त्यहाँनिर उहाँलाई त एकदमै धनको घमण्ड थियो। अनि त्यहीँनिर एउटा हाम्रो गणेश भगवान पनि आउनुहुन्छ र गणेश भगवानले त्यहाँ पकाएका खानेकुराहरू खाँदै जानुहुन्छ, खाँदै जानुहुन्छ, पाकेको कुरा नि सकिन्छ, भान्सामा हेर्दा भान्साको नि सबै खाइदिनुहुन्छ र मलाई अझै भोक मरेको छैन, अझै खानेकुरा ल्याऊ भन्नुहुन्छ क्या। अनि त्यति भनिसकेपछि हाम्रो जो धनको घमण्ड, म त एकदमै धनी हो भनेर धनको घमण्ड गर्ने कुबेर साहबले चाहिँ एकैछिन पर्खिनुहोस् प्रभु, हाम्रो खाना पाक्दैछ, अझै पनि के त अब पाक्दैछ भन्दाखेरि पनि उहाँले कुन खाना बाँकी छ कहिले हो भनेर त्यो पनि खाइदिनुहुन्छ। अनि नपाकेको खानाहरू पनि चामल दालहरू छ भन्दा त्यहाँ भण्डारभित्र छिरेर पनि खाइदिनुहुन्छ। अनि गणेश भगवान् अझै रिसाएर मलाई अझै भोक मरेको छैन भन्नुभएपछि कुबेरले अब त्यति नै हो हजुर, अब केही पनि छैन भनिसकेपछि गणेश भगवान्ले त्यसो हो भने अब म तिमीलाई पनि खाइदिन्छु भनेर लखेट्न थाल्नुहुन्छ र कुबेर भगवान् भाग्दै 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 दौड्दै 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 कैलाश पुग्नुहुन्छ र शिवजीको अगाडि पुगेर भगवान् मलाई बचाउनुहोस्, मैले अबदेखि धनको घमण्ड कहिले गर्ने छुइनँ भन्छ। अनि त्यसपछि गणेश भगवान्लाई शिवजीले सोध्नुहुन्छ किन के भएर भन्दाखेरि मलाई भोजको निम्ति खानाको निम्ति बोलाइयो, तर खाँदा खाँदा मलाई अहिलेसम्म पनि भोक मरेको छैन, तैपनि यिनले मेरो पेटभरि पुग्ने गरी खाना दिन सक्दैन थियो भने मलाई निम्ता किन गरे भनेर रिसाउनुहुन्छ। त्यतिकैमा शिवजीले भन्नुहुन्छ हुन्छ तिमी भित्र आमासँग गएर मागेर आफ्नो पेटभरि खानु भनेर शिवजीलाई ले गणेश भगवान्लाई फकाएर भित्र पठाइदिनुहुन्छ। र त्यस दिनदेखि हाम्रो जो धनको घमण्ड गर्नुहुन्थ्यो नि हाम्रो कुबेरजी, उहाँले धनको घमण्ड नगर्ने प्रतिज्ञा गर्नुहुन्छ। हेर्नुहोस् त, धनको घमण्ड गर्दाखेरि के हुँदो रहेछ। त्यसैले तपाईँ हामीसँग धेरै धन छ भनेर धेरै घमण्ड नगर्नुहोस्। के थाहा गणेश भगवान्लाई पनि पुग्ने गरी खाना दिनको लागि अपर्याप्त छ कि त। सबैको जय होस्।